अहिले हामी प्रतिपक्षमा आएका छौँ, हाम्रो चाहनाले होइन, परिस्थितिले हामीलाई प्रतिपक्षमा ल्याएको छ। यो सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ केही दिनमा। बैठकमा छलफल गरेर औपचारिक निर्णय गर्दछ। त्यो अघि हामीले नेतृत्व तहमा बसेर प्रशस्त छलफल गरेका छौँ। त्यो छलफलबाट केही समझदारी कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली कांग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा बस्छ। हामी 2084 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
यो अभिव्यक्ति हो नेपाली कांग्रेसका शक्तिशाली दुई महामन्त्री मध्येका एक गगन थापाको। उनी प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद तथा पूर्व स्वास्थ्य मन्त्री समेत हुन्। उनी कांग्रेस कार्यकर्ता मात्र होइनन्, अन्य दलहरूमा आस्था राख्नेहरूको समेत आशा र विश्वास जितेका एक जिम्मेवार नेता हुन्, जसलाई देशको प्रधानमन्त्री भएको हेर्न चाहनेहरूको संख्या धेरै छ। उनले गएको जेठ 26 गते शनिबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक अवस्थामा नेपाली कांग्रेसको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो अभिव्यक्ति दिएका थिए। तर उनले यस्तो अभिव्यक्ति दिएको एक महिना पूरा नहुँदै कांग्रेसले एमालेसँग मिलेर प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गरी पुनः सत्तारोहणको समझदारी गरेको छ। यसबाट के बुझ्ने? के गगन थापाको बोलीको कुनै महत्त्व छैन? के कांग्रेस महामन्त्रीले बोलेको भनाइको कुनै विश्वसनीयता छैन? कि सर्वाधिक मतसहित महामन्त्रीमा निर्वाचित महामन्त्रीको विचारको पार्टीमा कुनै हैसियत छैन? होइन भने गएको जेठमा गगन थापाले बोलेका शब्दहरू झुटा हुन् कि गएको मध्यरातमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको 7 बुँदे सहमतिको बुँदा नम्बर 1 र 2 झुटा हुन्? सहमतिको बुँदा नम्बर 1 मा ओली 2 वर्ष प्रधानमन्त्री, शेरबहादुर देउवा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने र 2 मा प्रदेश सरकारहरूमा 3-3वटा सरकार बाँड्ने, मधेस प्रदेशमा चाहिँ मधेस केन्द्रित दलकै नेतृत्व दिने उल्लेख गरिएको छ। मध्यरातका सहमतिपछि नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा पार्टी मुख्यालय सानेपामा आयोजित तस्बिर प्रदर्शनीमा ओलीलाई महामन्त्री थापाले गरेको आतिथ्यताको तस्बिर सामाजिक सञ्जालमा लोकप्रिय बनेको छ। तस्बिर प्रदर्शनी अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरू सानेपा पुगेका थिए। कार्यक्रममा पुगेका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वागत गरे। यस्तै केपी ओली र कांग्रेस महामन्त्री गगन थापाबीच कुराकानी भएको फोटो सामाजिक सञ्जालमा लोकप्रिय बनेको छ। सार्वजनिक तस्बिरमा थापाले हात जोड्दै गर्दा ओलीले हात समाएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा हात जोडेर उभिएका छन्। सत्ता गठबन्धन फेरबदल भइसकेको अवस्थामा तीनजना नेता सानेपामा पुग्दा तस्बिर खिच्ने र चासोका साथ नेताहरूको हावभाव हेर्नेहरूको भिड भने प्रशस्तै लागेको थियो।